दर्शकहरू, तपाईँहरूलाई अहिले चाहिँ यो वीर हस्पिटलको जस एउटा छेउमा भएको होटलतिर लग्दैछौँ। यो होटल चाहिँ वीर हस्पिटलको साइडबाट आएपछि त्यहाँ तपाईँहरूले यो महाभारतको एउटा यस्तो ढोका भेटिनुहुनेछ। त्यहाँबाट जुन यो एरो देखाएको साइडमा चाहिँ तपाईँ यो क्रस भइसकेपछि जानुपर्नेछ। त्यहाँ चाहिँ दुईवटा होटल छ। यो साइडमा हामी होटलभित्र आइसक्यौँ। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ, जस देखाइरहेको छ तपाईँहरूलाई यो मेनु। यहाँ चाहिँ रिचार्ज कार्डदेखि लिएर विभिन्न सबै चिजहरू, धेरै चिजहरू पाउँछन् र वाइफाई पनि जस फ्री गराएका छन्। अनि अब तपाईँहरूले जस यहाँ चाहिँ होइन होटलको आफ्नो नियमहरू राखेका छन्, तपाईँहरूले पढ्न सक्नुहुन्छ। सायद सम्भवतः लाग्छ यो होटल नेपालकै अधिराज्यकै सायद सस्तो पाउने ठाउँ हुनुपर्छ, होइन ठाउँ हो भन्दा फरक नपर्ला सायद।
होइन नि, कति कम भयो कि तपाईँको हेर्नु कति कति त्यहाँ तपाईँको घर 200 कति थियो, 100 कति पो हुन्छ कि भोलि सुरु हो, 110 200 कति थियो।
यहाँ जस मासुको आइटमहरू अनि है मासुको आइटम, अन्डा, यो खै के छोइला, भुटन होइन, अनि यो मासुको परिकारहरू तपाईँ देख्न सक्नुहुन्छ।
लाइभ पेट्रोल भयो कि यति नै त त्यो भएको छ।
अनि यहाँबाट चाहिँ खानेकुराहरू अर्डर बमोजिम प्याकिङ पनि गरेर पठाउनुहुन्छ, जस पठाउनु।
लिएर कसरी जान्छ हजुर दादा,
अनि यहाँ भनेपछि यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
आउँछु कि यहाँ स्टुडियो सानो काममा अर्जेन्ट क्या, अनि
अनि यो प्याकिङ जस अब प्याकिङमा चाहिँ पठाउनै लागेको छ।
आउने, अब आउनु आँटेको, यहाँ चिया खाँदैछु। विकास आयो?
अनि तपाईँ अहिले एकछिनपछि हामी यो होटलको सञ्चालक दाईसँग पनि हामी कुराकानी गर्नेछौँ, तपाईँहरूले त्यो पनि यसो सुन्नुहोला।
तपाईँको फेसबुकमा राख्नु।
अहिले चाहिँ यहाँ खाना सकेको अवस्था छ।
राखिरहेको छु दादा, सेयर गर्ने थियो, मैले उयो सेभ गरेको नि।
अनि यो खानाको आइटमहरू जस देख्न सक्नुहुन्छ।
ए मैले 50जना गरेकोमा 45जना छ अरे। त्यसमा सेयर हानिरहेको छु क्या मैले, होइन यो दाइको मैले सेयर मगाइरहेको छ पनि बिहान, होइन 50जना थियो, उयो 42जना मात्रै छ।
जुन खाना चाहिँ 70 रुपियाँमा चाहिँ नन भेज है, अनि 70 रुपियाँमा भेज खाना पाउनुहुन्छ भने 100 रुपियाँमा चाहिँ मासु खाना चाहिँ तपाईँहरूले चाहिँ
यो चाहिँ सेयर पनि गरेछ, ए उसले पनि सेयर आफैले गरिदिएछ, अनि उसले पनि हालिदिएछ, दुइटा सेयर आफैले गरेछ उसले।
आमामा, यो मान्छे पनि राखिरहेछ,
यहाँ चाहिँ खान सक्नुहुनेछ। एकदम प्याकाप्याक यहाँ चाहिँ मान्छेहरू चाहिँ एकदम भिड हुन्छ।
मैले नै राख्नु पर्ने।
अहिले उहाँसँगको कुराकानी सुनौँ। दर्शकवृन्द नमस्कार, भोटखोला अनलाइन युट्युब च्यानलमा दर्शकहरू अहिले हामी प्रेम खाना भण्डारमा चाहिँ छौँ। उहाँ हुनुहुन्छ हाम्रा प्रेम खाना भण्डारका सञ्चालक। नमस्ते हजुरलाई।
नमस्ते।
हजुरको घर चाहिँ कता हो?
घर मेरो दोलखा हो।
दोलखा।
हजुर।
ए, अनि यो पेसा गर्नुभएको कति वर्ष भयो?
यो पेसा गरेको 12 वर्ष भयो हजुर। 64 सालबाट गरेको हो।
ए, 12 वर्ष।
हजुर, 12 वर्ष।
ए, अनि हजुरले यति जस अब यति सस्तोमा चाहिँ है यति मिठो खाना खुवाइराख्नु भएको छ, के तपाईँलाई यहाँबाट कति प्रफिट हुन्छ र?
प्रफिट त अब धेरैलाई छैन, साधारण कोठा भाडा तिर्नु र यसो बच्चाहरू पढाउनु आफ्नो खर्चको लागि चलिरहेको छ हेर्नुहोस्।
हजुर। ए, चलिरहेको छ। भनेपछि तपाईँको अन्दाजी चामल कति दिनको कति केजी जस्तो जान्छ तपाईँको?
अन्दाजी चामल त्यो दिनको 30-35 केजी।
30-35 केजी भन्छ टन्न।
हजुर।
अनि अहिले कतिजनाले चलाइराख्नु भएको छ?
अहिले अब अरू स्टाफ छैन, आफ्नै घर परिवार हामी 4 जनाले चलाइराखेका छौँ।
हजुर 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 हजुर।
अहिलेसम्म दिइरहनु भएको छ।
हजुरले यो सेवा चाहिँ पुरै हप्तैभरि दिनुहुन्छ कि कुनै दिन बन्द गर्ने गर्नुभएको छ?
बन्द गर्ने छैन हेर्नुहोस्, यो दसैँ तिहार त्यो दुई समय बन्द हुन्छ, अरू समय चलाइ नै रहन्छ।
हजुर। ए हजुर। ए, चलाइनु।
हजुर।
भनेपछि अब यो पेसा गर्दा त कति उधारोहरू खाने यताउति तपाईँकोमा त्यो कतिको ग्राहकहरू?
कोसँग छ?
उधारोहरू त अब कतिपय चाहिँ छैन भनेर आउँछन्, एक छाक ल खाएर खाऊ न
हजुर
सासु लिएर
त भनेर दियो।
हजुर
अब कतिपय आएर पछि सम्झेर पनि आएर दिन्छन्।
अहिले आउँछ होला।
हजुर
कतिले चाहिँ अब त्यो एक छाक खाएपछि अर्को अब त्यो एक छाक तिर्नुभन्दा अर्कै ठाउँ गएर तिरेर खाउँ न भनेर नआउने पनि धेरै हुन्छन् हेर्नु।
हजुर हजुर। ए, भनेपछि अहिले यो अब जस्तै तपाईँको अब मैले पनि तपाईँकोमा धेरैचोटि आएर मलाई नै साथीले ल्याएको थियो, खाएँ है।
हजुर
अब त्यही कुरालाई चाहिँ अन्त चाहिँ अलिकति फरक भाँडामा राखिन्छ। फरक भाँडामा चाहिँ धेरै जसो फरक फरक भाँडामा राखेर चाहिँ त्यसको चाहिँ अब मिनिमम अब खाना मासुको भनौँ न 250देखि 300 मिनिमममा सरदरमा त्यो छ।
हजुर
तपाईँले 100मा खुवाइरहनु भएको छ है।
हजुर। मैले मटन खाना 160, बफ खाना 100, अनि चिकन खाना पनि 100, र सादा खाना चाहिँ 70 रुपियाँमा भइरहेको छ।
अनि अब 160। हजुर हजुर हजुर। 70 रुपियाँ। यस सुरुको दिनमा चाहिँ कतिदेखि स्टार्ट गर्नुभयो खाना?
सुरुमा मैले बफ खाना 35, चिकन खाना 40बाट 64 सालमा चाहिँ त्यो थियो।
35।
र यो भाडा पनि 5000 थियो अनि त्यतिखेर कोठा भाडा 5000 थियो।
हजुर हजुर। भनेपछि बढ्दै बढ्दै समयले धेरै फड्को माऱ्यो।
फड्को मारिसक्यो।
तपाईँको यो अनि महँगीले चाहिँ कतिको असर गर्छ तपाईँको यो?
महँगीले अब त्यति असरै पनि पारेको के भन्नु, हेर्नुहोस् अब महँगी अनुसारको नै अब त्यही अनुसारको व्यवहार गरिन्छ।
हजुर।
अब महँगीले त्यति महँगी त छँदै नै छ, अब साधारण उसलाई असर त पारि नै हाल्छ, तैपनि अब चलिराखेको छ।
खाना खाएको छैन होला। खाइकन सासूलाई
तपाईँको भनेपछि तपाईँको कति फ्यामिलीमा को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ?
फ्यामिलीमा मेरो मिसेस र म अनि छोरा बुहारी नाति।
हजुर हजुर। ए, छोरो कतिजना छोरा?
छोरा दुईवटा हो, छोरी एउटा, अनि छोरा दुईवटामा जेठो छोरो उयो, कान्छो छोरो अमेरिका।
दुईजना। हजुर हजुर। ए युएस। ए
अस्ति भदौ 3 गते अमेरिका डिबी भिसामा गएको।
ए ए डिबीबाट। ए तपाईँ एकदम लक्की हुनुहुँदो रहेछ, मेहनत गरे अनुसार होइन, मेहनत गर्ने मान्छेलाई अब हुनु पनि पर्यो यो चाहिँ होइन।
हजुर, डिबी भिसा। हजुर
अब राम्रो दुःख कष्ट गर्नेलाई होइन, अब एकदम मेहनत गर्ने मान्छेको हुनुपर्छ त्यो एकदम।
हजुर।
खुसीको कुरा सुनाउनु भयो। अनि अरू?